नमस्कार, मेरो नाम गङ्गा कणेल भण्डारी।
नमस्कार, मेरो नाम निरु राणा।
नमस्ते, मेरो नाम हरिकला झ्याडी मगर।
सर हजुरलाई नमस्कार, मेरो नाम निलु कुमारी घरती हो।
नमस्कार, मेरो नाम लक्ष्मी अधिकारी।
कृषि व्यवसाय गर्ने सोच गरिसकेपछि गोठमा एउटा भैँसी होस् या 10वटा, मेहनत, लगनशीलता र इमान्दारिताले नै कृषकको पहिचान गर्छ। आज हामी गएका छौँ सैनामैना नगरपालिका वडा नम्बर 7 मा रहेको सृजनशील कृषक समूह। उहाँ 25 जनाको समूहले मिलेर व्यवसाय गरिरहनु भएको छ। प्रत्येक जनाको घरमा 1 देखि 2वटा गाई भैँसी रहेका छन्।
म सैनामैना 7 हामीदेखि सृजनशील टोल। म भैँसी पालनको समूहको सदस्य।
हाम्रो समूहमा 25 जना छौँ। 25 जना मध्येमा कोहीले 3टा, कोही 2टा, कोही एउटा यस्तै पालिरहेको छ, तर भैँसी जम्मैको छ।
परिवारसँग बसेपछि अब सानसाना बच्चा बच्ची भइसकेपछि होइन, बच्चा बच्ची भइसकेपछि अब बच्चा बच्चीलाई दुध चाहिने, त्यस कारणले पनि कृषि गरौँ, भैँसी पालौँ, भैँसी पालेपछि दुध बेचेर पनि केही आम्दानी गर्न सकिन्छ भन्ने सोचले नै हामीहरू यो भैँसी पालनमा तालिममा बसेको। त्यसभन्दा पहिले पनि तर भैँसी त कन्टिन्यू पालेकै हो। हामी लगभग यो समूहमा बस्न लागेको 3 वर्ष भयो। 3 वर्षमा त हामीहरूले त उ त पाइयो होइन, अनुदानहरू त पाइयो। अब जब एलोजा घाँसको तालिम पाइयो, साइनिक घाँस कसरी बनाउने त्यो पाइयो, अब पाउडर मिनरल पाउडर पाइयो होइन। पाउने सुविधाहरू त यो समूह बसेर पाइएको छ।
हामीले धेरै जसो बिक्री दुध उत्पादन गरेर यहीँ बिक्री यहीँ गर्छौँ। यहीँ कलोनीदेखि आउनुहुन्छ एउटा सर, उहाँले चाहिँ लग्नुहुन्छ, प्राइभेट डायरी हो। सबैको त हाम्रोमा 40देखि 50 हुन्छ, जाडोमा त फेरि 60 नि कट्छ। भैँसी व्यवसाय त एकदम राम्रो छ, तर खै युवाले त गर्छन् कि नै, सबै विदेश जान चाहन्छन्, यहाँ त गर्नै खोज्दैनन् त। अब हामीले त गरिन्छ, घर बसेको महिलाले धेरै जसो गर्छन्, तर युवाले त खै। मलाई त भैँसी व्यवसाय त एकदम राम्रो लाग्यो, किनभने अब भैँसी पाल्यो भने दुध खाना घरै पाइयो, सबैलाई पनि हुन्छ। अब यता त छिमेकीले पनि माग्यो तिनीहरूलाई नि हुन्छ, उता आफूलाई फेरि यसो पैसाको पनि हुने भयो, कपडा लत्ता चाहियो त्यो पनि पाइयो। त्यो आफ्नै हातमा हुन्छ नि भैँसी व्यवसाय गर्ने हो भने त्यो त धेरै राम्रो छ। अरूभन्दा मलाई त त्यही भैँसी व्यवसायमा राम्रो लाग्यो। हामीले भैँसी त पालियो, तर हामीलाई यस्तो घाँसको विषयमा त्यति थाहा थिएन। हामीले पराल थोरै हालिदिने, अनि थोरै त्यो पहिला हामीले कन दिन्थ्यौँ, त्यस्तै कन सन दिने। अनि यस्तो हामीले यस्तो ढुटो खिलाउन पर्छ, यस्तो मिलन मिक्सचर खिलाउन, हामीले पहिला खिलाउँदै खिलाएनौँ। जबदेखि हामीले तालिम गऱ्यौँ त्यहाँदेखि हामीले मिनरल मिक्सचर खिलायौँ, एलोजा घाँस बनाएर खिलायौँ, त्यहाँबाट यो के अरे साइलेज बनाएर खिलायौँ, त्यसरी हामीले खिलाएछ। अहिले त धेरै राम्रो छ। हामीले सबभन्दा राम्रो त साइलेज बनाएर खिलाउँदाखेरि हो। साइलेज बनाएर खिलायो भने दुध बढ्दो रहेछ, भैँसी पनि मोटाउँदो रहेछ। किनभने हामीले त्यो साइलेज बनाउँदाखेरि हामीले गुलियो त्यो भर्खर दुधे मकै बसेको हुन्छ हो, त्यहीसितै काट्ने, हामीले काट्दाखेरि त्यो एकदम राम्रो हुन्छ, भैँसी पनि मोटाउँदो रहेछ, दुध पनि बढाउँदो रहेछ। हामी त यही सिक्यो, हामी त सबभन्दा राम्रो त यही भैँसी उसमा एकदम राम्रो। एलोजा घाँस भन्ने हामीलाई थाहै थिएन, साइलेज भन्ने पनि थाहा थिएन, यसरी खिलाउनु पर्छ भन्ने थाहा थिएन। अनि हामीले पराल उपचार गरेर खिलायौँ, युरिया राखेर, त्यो पनि हामीलाई थाहै थिएन यसरी खिलाउँछन् भन्ने। तर हामीले यस्तो भैँसी व्यवसायमा लगाएपछि बल्ल हामीले थाहा पायौँ यसरी खिलाउँछन् भनेर। अनि थुनेले यस्तो लाग्छ, यसरी रोग लाग्छ भन्ने त्यो पनि हामीलाई थाहै थिएन। अनि सरहरूले बताउनु भयो, त्यसरी हामीले गर्दा हामीलाई त बल्ल राम्रो भयो।
महिनापछि हामीले पैसा उठाउँछौँ, के अरे जस्तो 100 रुपियाँ उठाउँछौँ महिनामा, त्यो के अरे जम्मा गर्ने अनि त्यो लगानी लगाउने गर्छौँ हामी। त्यस्तो छ म्याडम, भैँसी त दुईवटा छ हाम्रो। अनि रोगभन्दा नि त्यही माते जुकाहरूको त्यस्तो देखिन्छ त्यस्तो। अनि हाम्रो भैँसीले यस्तो गर्थ्यो, के अरे यो दुध चाहिँ नि काट्ने कि दुध दुहुँदा दुहुँदै दुधै त्यो बिचैमा थोरै दिने, फेरि दुहुन पर्ने कि। भैँसी व्यवसायमा धेरै नै सिकाएको छ म्याडम, आफ्नो घर खर्चको लागि राम्रोसँग चलाउन सकिँदो रहेछ। एक त अर्को फेरि यो खेतीपातीको लागि मल पनि भयो, आफूलाई अब स्वास्थ्यको लागि दुध पाइयो।
भैँसी त मेरो दुईवटा पहिल्यैदेखि थियो, अहिले भर्खर नयाँ भैँसी ल्याएको।
भर्खर बिहा छ, आज 26 दिन भयो। त्यही दुध दुहुने, बेच्ने, घाँस काट्ने, गोबर फाल्ने, त्यही काम हो मेरो।
भैँसी दुईवटा छन्, दुईवटा बाख्रा र बोका छ। भैँसी त हाम्रो पहिल्यैदेखिबाटै भैँसी पालिराखेको, धेरै वर्ष भयो भैँसी पालिरहेको छौँ हामीले। अहिले भने 3 वर्ष यसमा लागेकै 3 वर्ष। अब गर्दै त त्यही हो नि, हामीलाई अब सुविधा सबभन्दा पहिला दुधको व्यवस्थापन हुन पर्यो। दुध हामीले जति भए पनि दुध बिक्री हुन पर्यो, दुधको मूल्य पाउन पर्यो। त्यही नै गर्दै राम्रो हुन्थ्यो, बढाउँदै जाने सोच हुन्थ्यो। दुधको बजारै नभएपछि एउटा भैँसी राख, घर खाना हुन्छ, 2 लिटर दुध दिउँ, अब भइहाल्यो। दुधै भैँसी पालेर के गर्ने, दुध बिक्री नभएपछि भन्नेतिर हुन्छ नि त। दुधले बजार पाए पो बल्ल रहर लाग्छ मान्छेलाई, ए बढाऊँ अझै गरौँ भन्ने हुन्छ। त्यही घाँस काट्ने मेसिन छैन हाम्रो। दानालाई पनि हामीले यहाँबाट बोकेर उहाँ हात्ती बजार लिएर जानु पर्थ्यो। अहिले त्यो भने हामीलाई अब यो मेसिन दिनुभयो एउटा, त्यो पाएपछि दाना पिस्नलाई भयो। अब घाँस काट्ने एउटा मेसिन भइदिएदेखि सबैलाई एकुन्डा त सम्भवै छैन, एउटै भइदिएर एक ठाउँमा पाए पर्ने ठाउँमा राख्न पाए पनि यसो धेरै थोरै ल्याउँदै काट्दै गरौँ भन्नलाई हुन्थ्यो।
हाम्रो समस्या के छ भने भैँसीहरू पालो, दुध बिक्री हुँदैन। हेर्नु, अब गर्मीमा त बरु जनतना बिक्री हुन्छ, जाडोमा अब त्यत्तिकै आयो 4-5 लिटर दुध भए पनि 1 लिटर 2 लिटर राखिदिनुहुन्छ, अरू रिटर्न फर्काइदिनुहुन्छ। त्यो दुध के गर्ने? हामीलाई चाहियो कि सधैँ बाह्रै मास दुध बिक्री होस्, होइन र? हामी किसानले त केही होला भनेर गर्ने हो। अब जनतना दुध उत्पादन गर्यो, उत्पादन गरेर बिक्री गर्ने ठाउँै छैन भन्नु न। त्यही नै हो। अनि हामीलाई अब घाँस काट्ने मेसिन छैन, होइन? अब घाँस पहिला त घाँसको पनि समस्या थियो, अहिले त बरु घाँस त बरु प्रशस्त रूपमा पाइएको छ। सुविधा भैँसीको दुध बेच्ने ठाउँ सुविधा भयो भने अझै बढाउने सोच पनि छ, होइन? अब भैँसी पाल्ने हो, सुविधा के अरे भैँसी बढाउन सोच छ, तर दुध बिक्री हुँदैन त, अनि के गर्ने, होइन? त्यही भएर हामीलाई मेन चाहिएको नै दुध बिक्री गर्ने डेरी चाहियो, होइन? अब भैँसी उत्पादन गरिसकेपछि अब अझै घाँसहरूको व्यवस्था होस्, दानाको व्यवस्था होस्, दाना पनि यति अलि सस्तोमा पाइयोस् के किसान भइसकेपछि, होइन? अब भैँसी पालनभित्र पनि अलि सस्तोमा दाना किन्न पाए झन् सजिलो हुन्थ्यो। अब 50 रुपियाँ किलो दाना किन्ने हो, 80 रुपियाँमा भैँसीको दुध बेच्दा त हामीलाई त केही फाइदा छैन, होइन र? त्यही भएर अब दाना पनि सस्तो होस्, दुध पनि बिक्री होस्। अब हामी भैँसीहरूको उत्पादन हामीले बढाउनेछौँ, त्यही नै भन्न चाहन्छु।
हाम्रो यो सानो प्रस्तुति हजुरलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर अनि नेपाली किसान युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आगामी दिनमा पनि कृषि र व्यवसाय सम्बन्धित भिडियो प्रस्तुत गर्ने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।